जुते खोर भन्छ यसलाई चाहिँ साथीभाइहरू, जुते खोर। कसले सुन्नु भएको थियो, नाम थाहा छ त्यो कमेन्ट गर्नु होला। Welcome back to another episode of Pawan Neupane Vlogs. आज लगभग 3 बजिसकेको छ, 3 बजेर 57 मिनट र 60 सेकेन्ड जान है, 5 सेकेन्ड बाँकी छ। हामी काम गरिँदैछ। आम्मा, बाख्राको थला, यो चाहिँ बाख्राको थला हो साथीहरू है। त्यहाँ अब नयाँ घर बनाएपछि मान्छे सुत्ने कि बाख्रा सुत्ने भन्ने अलिकति दोधा दोधा कन्फ्युजन, पुरै कन्फ्युजन भएर चाहिँ नि यहाँनिर बाख्रा खोर बनिरहेको छ। यति टक्क उकासेर टक्क त्यहाँबाट टक्क लगाएपछि ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुक्स खैको जति पनि अक्खा छ हुन्छ नि। त्यसपछि चाहिँ म हिलो मुछ्दैछु, टाइल लगाएर जप कि जप गरिराखिएको छ काम। मौसम चाहिँ लगभग 3 4 3 त्यही 4 भन्दा आँट्यो होला, 4 त बजेको छैन नि होइन, कति बज्यो समय? 2:30 भएको छ। खाइँदैछ चाउ चाउ, खैले मेरो खाजा चाउ चाउ, मै पारिएन है। चिया र चाउ चाउ आज खाजा फेरि कहिलेकाहीँ यस्तै हो है। अस्ति त एक दिन मासु चिरा थियो नि त, आज चिया चाउ छ। उता अब ढोकाहरू झ्यालहरू बनाउनै छ फेरि, काम त कति हो कति साथीहरू, ठाउँै त कति कोदो छ।
अझै खानु दाजु दिवाले अब।
भेरी दामी। यहाँ चाहिँ हिलो मुछिँदैछ, जुते खोर भन्छ यसलाई चाहिँ साथीभाइहरू, जुते खोर। कसले सुन्नु भएको थियो, नाम थाहा छ त्यो कमेन्ट गर्नु होला, थाहा थियो भने। बाख्राको जुते खोर चाहिँ यस्तोलाई भन्छ। यो चाहिँ के हो भन्नुहुन्छ भने जुतो निकाल्ने ठाउँ। यो पछि जुतो बाख्राको बड्कुला, बाख्राको गोबरलाई जुतो भन्छ भन्ने कुरा पनि थाहा छ छैन कमेन्ट गर्नु होला है। अनि अब जुते खोर भने कस्तो हुन्छ त्यो पनि थाहा थियो थिएन कमेन्ट गर्नु होला तपाईँहरूले, अनेस्टली मनबाट। मुला हाँस्दै किन हाँस्यो मुला, कमेन्ट गर्नु होला है। यो चाहिँ कसरी जुत्तो निकाल्ने ठाउँ भन्नुहुन्छ भने यसरी। पछि त यो त यतिसम्म अग्लो जान्छ यो होइन, आज यतिसम्म त बनाइन्छ यसलाई, भोलि चाहिँ लगभग कम्प्लिट हुन्छ। अनि पर्सिदेखि लगभग पर्सि त हाम्रो घरको जे होस् समग्र काम कम्प्लिट हुन्छ होइन त, हो कि होइन हौ? जुते खोर बनाउन सानो समस्या हुँदो रहेछ, हट तरिकाले जुते खोर। यहाँ छ भोगाटे, ए भोगाटे, अहिले अमला काण्ड भाइरल भएको छ, तपाईँलाई थाहा छ? अमला काण्ड तपाईँलाई नि अमला दिनु पर्ला है। होला, अमला काण्ड खान भाइरल छ अहिले यो भोगाटे। तर मिठो चाहिँ मिठो हुन्छ, खाउन्जेल खाइसकेपछि तितो हुन्छ र यो कहिले खाइँदैन यो हाम्रो यो खत्रो भन्ने चाहिँ एकदम मिठो हुन्छ। पहिले त हामी बल खेल्थ्यौँ त्यसको यार, आमा यस्तो मजाले बल खेल्थ्यौँ। अब हामी यो जुते खोरलाई चाहिँ आज कतिको लेभलमा निकाल्ने भन्नुहुन्छ भने तपाईँहरूले यतिको लेभल, ठ्याक्कै यो लेभलमा निक्लिन्छ है। त्यहाँबाट सट्टै यति अग्लो हुन्छ, अनि त्यहाँबाट तार थपी त बाख्रा बस्छ, अनि यहाँ मुनि जुतो झर्छ, त्यही भएर यसलाई जुते खोर भनेको। जुतो चाहिँ हामीले कोदालोको माध्यमबाट उँभो निकाल्नु पर्ने हुन्छ साथीहरू है। फेरि हामी अब नेक्स्ट लेभल, अब मान्छे कति हो, न घन्टी न धागो न सुता, ए जुते खोर हो नि त। जुते खोर, जुते खोर र बाख्रा खोरलाई मान्छे जस्तो किन गइराख्नु, त्यही भएर दुईवटा भाटा गर्ने।
माथिबाट चाहिँ पस्छ होला, मुनि चाहिँ पस्दैन। ढोकाबाट चाहिँ पस्छ।
के
बाख्रा
ए बाख्रा त ढोकाबाट
तल त पस्दैन।
हो, यहाँ चाहिँ जुतो झर्छ, त्यही भएर यसलाई चाहिँ जुते खोर है साथीहरू, जुते खोर, जुते खोर। फाइनली जुते खोरको चाहिँ तलको जुते एरिया चाहिँ रेडी भइसकेको छ साथीहरू है। यो जुते खोर जुते एरिया रेडी भइसकेको अवस्था छ यहाँनिर। अब हामीले गर्नुपर्ने हुन्छ यो हिलोलाई पुर्ने। I can explain this जुते खोर। यो चाहिँ जुते खोर हो साथीहरू, जुते खोर भन्छ यसलाई। यो जुते खोरमा चाहिँ के हुन्छ भने माथि बाख्रा बस्छ, यो माथि बाख्रा बस्छ, अनि यो मुनि चाहिँ जुतो झर्छ, त्यही भएर यसलाई चाहिँ जुते खोर भनिएको हो। यो परम्परागत बुढापाकाहरूले नामाकरण गरेको जुते खोर। अहिलेको त विभिन्न किसिमका खोरै खोर हुन्छन्, अब त के के खालका खोर हुन्छन् त हामीलाई थाहा भएन, तर यो चाहिँ जुते खोर हो साथीहरू। ल एउटा जुते खोर फोटो खिच, यस्तो गर्छु थम्ने भिडियो बनाउनु भनेको रातो परिसकेको छ यार। बाख्रा खोर चाहिँ निर्माण भएर जुते खोरै साथीहरू, यो चाहिँ जुते खोर हो। अब भोलि यसको म्याट फिनिसिङ आउँछ भोलि, लगभग पर्सिसम्म चाहिँ सकिन्छ नि होला सायद। जाडो छ हौ, जाडो, खुट्टा पनि धुएको छैन, कसरी धुउँ भनिरहेको छु। पानी हालेर त धुने होला नि होइन, त्यसै गर्नुपर्छ। ल है साथीहरू, ल है, आज खासै भ्लग बनाउन पाइएन, 6-7 मिनटको पनि हुँदैन जस्तो छ।
त्यही भएर अलि लामो बनाउनु पर्ने हुन्छ। भने जस्तै हुनेछ। साथीहरू भोलि चाहिँ अब खसी काट्ने दिन अरे भन्ने सुनेको छु मैले। यसको पनि दिन आउँदैछ, चिन्ता नगर केटा, दिन आउँदैछ है। यता भनेको यता अब यतातिरको लगभग काम सक्यो, यिनीहरूकै अब यो घर चाहिँ बनिरहेछ है। यहाँ अब मान्छेको घरमा यिनीहरू राख्नु भएन नि त, यिनीहरू घर बनाएर टक्क यिनीहरू राखिसकेपछि हामी चाहिँ यो घरमा सर्छौँ, त्यो कुरा हुन्छ। यिनीहरूको के छ अवस्था? यस्तै ठिकै छ है, ठिक छ। यिनीहरूको पनि ठिक छ। यता के छ हौ बाबा, के छ हौ सोल्टी खबर हौ, के छ? दुध खानु पाएन? यता पनि सब कुरा ठिकै रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अब यहाँ हेर्नु त, यहाँ पनि ठिकै छ, देखाउँदा नहुने देखाइहाल्यो, सोरसार गर्नुपर्ने छ अहिले। अब भाइ चाहिँ के गर्दैछ म तपाईँहरूलाई देखाइहाल्छु है। ल पिटेन ठुक्दा चाहिँ केही देखिँदैन, क्यामेरा आँखामा लाइट परेर साथीहरू यस्तो भएको चाहिँ अलिकति बिजी बिजी भएर अब लगभग 2-4 दिन हप्ता दिन चाहिँ अझै बिजी नै हुन्छ, किनभने अलिकति यता म्याट फिनिसिङहरू पनि हान्नु पऱ्यो नि त, योग्य बनाउनु वायरिङदेखि लिएर सम्पूर्ण कुराहरू गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अलिकति धमाकेदार दमदार भ्लगहरू आउँछ, हेर्न नभुल्नु होला, सब्सक्राइब चाहिँ गर्नु होला। अब मात्र 1000 सब्सक्राइबर पुग्नको लागि हामी मात्र 10जना सब्सक्राइबरको करिबमा छौँ। 10जनाले सब्सक्राइब गर्नुहुने बित्तिकै हामी 1K family हुन्छौँ। 1 day is equal to 1K भने जस्तै। प्रज्वल भाइ के गर्छ, भात तरकारी गर्दैछ, धुवा हो धुवा त्यो नबना। अनि तपाईँहरूले त्यसको लागि चाहिँ सब्सक्राइब गर्नै पर्ने हुन्छ। अनि त्यसपछि वाच our भनेको त्यही 400-500 घन्टामा आइछ, त्यो त लगभग लगभग पुगि नै हाल्छ एउटा मौरीको कन्टेन्ट पेलिदिने बित्तिकै, त्यो कुरा हो। अनि अब एक दुई दिन अहिले नभ्याएर मौरी कन्टेन्ट पेल्न नपाएको, भोलिसम्म पर्सि जुन दिन हुन्छ एउटा न एउटा मौरी कन्टेन्टमा पेलिहाल्छु। मौरी कन्टेन्ट पेलिसकेपछि लगभग वाच our पनि कम्प्लिट हुन्छ, सब्सक्राइबर पनि। अब सब्सक्राइबर त मौरी कन्टेन्ट नपेले पनि 2 दिनभित्रमा कम्प्लिट भइहाल्छ साथीहरू है। अनि 400-500 घन्टा र अब 2 दिन 3 दिन अब एउटा मौरीको कन्टेन्ट पेलिसकेपछि हाम्रो च्यानललाई पनि के भन्छ अलिकति माथिल्लै लेभलको प्रक्रियाहरू अप्नाउनु पर्ने हुन्छ। अलिकति क्रोम एडसेन्स गुगल एडसेन्सतिरको प्रक्रियाहरू अप्नाइसकेपछि चाहिँ हामी पनि अलिकति प्रोफेसनल तरिकाले ओ गाइस वाट्सएप गर्दै भ्लगहरू बनाउन पाइने अवस्था हुन्छ, सिर्जना हुन्छ। त्यही भएर साथीहरू सब्सक्राइब गर्नु होला। सो अहिलेलाई चाहिँ बाई बाई, यसको व्यवस्था गर्नुपर्ने हो। साथीहरू जुते खोर पनि बनाउने कार्यक्रम एकदम धमाधम चलिरहेछ। तपाईँहरूलाई थाहा थियो थिएन कमेन्ट गर्नु होला जुते खोर कस्तो हुन्छ भनेर। मैले चाहिँ अलिकति अर्ग्यानिक पाराको जे छ त्यही जस्तो त्यस्तै क्या, त्यो कुनै इफेक्ट लाउने ढाकछोप गर्ने कुरै छैन। डेली भ्लग हो, जे गरिन्छ त्यो लजाउने धकाउने भन्ने कुरै भएन, जे छ त्यही क्या, जस्तो हुन्छ के बनाइदिएछ के गरिदिएछ। अब जुते खोर नामै जुते खोर हो, अब जुते खोर भन्नु पऱ्यो नि होइन त। त्यस्तो खालको भ्लग बनाउँछु म चाहिँ, मलाई अरूसँग मतलब लाग्दैन क्या, त्यो लुकाएर ढकाएर राम्रो मात्रै देखाउने, ओहो यो त टलक टलकवाला भन्ने जस्तो छ त्यस्तै देखाउँछु। यो तपाईँहरूलाई पनि राम्रै लाग्दै होला साथीहरू। अनि अब लगभग लगभग 5जना जति सब्सक्राइबर आउने बित्तिकै हाम्रो पनि सब्सक्राइबरको सङ्ख्या चाहिँ एकदम क्राइटेरिया, सब्सक्राइबरको क्राइटेरिया चाहिँ पुरा हुनेवाला छ। सो त्यसको लागि सब्सक्राइब गरिदिनु होला 5जनाले है। आज अरू दिनभन्दा एकदम जाडो छ, त्यही भएर चाहिँ म हल्का अलिकति गमक्क परेर सुतिरहेको छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। आजको भिडियो यतै नै एन्ड गरिदिउँ। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भोलि new day new vlog, नयाँ दिन नयाँ सुरुवातको साथमा म स्टार्ट आउने नै छु तपाईँहरूको साथमा। त्यति भन्दै thank you so much watching,